दार्चुलाको छारुङमा सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै नेपाली सेनाले पनि उक्त क्षेत्रमा रेकी सुरु गरेको छ। सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतको कमान्डमा सैनिक टोली दार्चुलाको सदरमुकाम हुँदै छारुङसम्म रेकीको लागि पुगेको हो। नेपाली सेनाको टोली बुधबार सेनाको स्काई ट्रकमा नेपालगञ्ज र त्यहाँबाट सेनाको सानो हेलिकप्टरमा दार्चुला पुगेको थियो। दार्चुलामा मौसमका कारण छारुङ जान नसकेपछि सेनाको दार्चुलामा रहेको MI-17 हेलिकप्टरबाट उक्त टोली कालापानी क्षेत्र पुगेको छ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले छारुङसम्म पुग्ने गोरेटो बाटो सेनाले तत्काल निर्माण थाल्ने तयारी रहेको पनि बताएका छन्। कालापानी लिपुलेख क्षेत्रमा नेपाली भूमि अतिक्रमण गरेर भारतले सडक निर्माण गरेपछि सरकारले विवादित क्षेत्र नजिकै सशस्त्र प्रहरीको फौज राख्ने निर्णय गरेको थियो। हाल 25 जनाको बोर्डर आउटपोस्ट बीओपी राखिए पनि 160 जनाको फौज बराबर गुल्म राख्ने गरी तयारी गरिएको गृह मन्त्रालयले जानकारी दिएको छ। नेपाली सेनाले पनि उक्त क्षेत्रमा आफ्नो उपस्थिति बढाउने तयारी गरेको विशेष स्रोतले बताएको छ। सेनाको सुदूरपश्चिम पृतनाका पृतनापति उपरथी निर्मल थापाले पनि दार्चुलाको भ्रमण गरेर वस्तुस्थितिका बारेमा जानकारी लिएका छन्। भारतले कालापानी क्षेत्रमा नेपाली भूमिमा सैनिक ब्यारेक खडा गरेको तर नेपाली सेनाले सीमा सुरक्षामा चासो नदिएको भन्दै जनस्तरमा कडा आलोचना भइरहेका बेला नेपाली सेनाको टोली कालापानी लिपुलेख क्षेत्र नजिक पुगेको हो। उक्त टोलीको नेतृत्व सेनाको अपरेसन विभागमा कार्यरत महासेनानी ज्योतिन्द्र महतले गरेका थिए। टोलीमा सेनाको प्राविधिक महासेनानी डाक्टर अजयराज भण्डारी र सेनाकै अर्का एक इन्जिनियर समेत सहभागी भएका थिए। उक्त टोली त्यहाँ जानुको कारण स्पष्ट नभए पनि सैनिक मुख्यालयको निर्देशनमा उनीहरू रेकी गर्न गएको बताइएको छ। टोलीले सेनाले निर्माण गर्ने भनेको सडक छाङ आसपासका क्षेत्रमा रहेका नेपाली नागरिकहरूको अवस्था र सुरक्षाको अवस्थाको बारेमा जानकारी लिएको स्रोतले बताएको छ। दार्चुला तिकर सडकको निर्माण कार्य धीमा गतिमा भएको भन्दै सरकारले गत वैशाख 14मा उक्त सडक बनाउने जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो। राष्ट्रिय महत्वको दार्चुला तिकर सडकको निर्माण कार्य विभिन्न बहानामा ढिलाइ भइरहेको बेला घाटी बिगरदेखि टिकरसम्मको 87 किलोमिटर सडकको निर्माणको जिम्मा नेपाली सेनालाई दिने निर्णय भएसँगै नेपाली सेना त्यस क्षेत्रमा सक्रिय भएको छ। विवादित कालापानी क्षेत्रमा 12 किलोमिटर नजिक सशस्त्र प्रहरीको बीओपी स्थापना भएसँगै सेनाले पनि सडक निर्माणलाई तीव्रता दिन तयारी गरेको हो। लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर भारतले तिब्बतको मानसरोवर जोड्ने सडक बनाएपछि नेपालमा आक्रोश बढेको छ। नेपाली सेनाले पनि तिकरसम्म पुग्ने सडकको निर्माण तीव्र गतिमा बनाउने र आसपास क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाउने गरी तयारी गरिएको छ। नेपाली सेनाले गरेको यो कामलाई आम नागरिक स्तरबाट पनि सम्मान हुने पक्का पक्की जस्तै छ। भारतले नेपाली भूमि मिचेपछि तात्यो नेपाली सेना कर्नेलको नेतृत्वमा छारुङसम्म रेकी सुरु गरेको कुरा आज मैले खबरको रूपमा प्रस्तुत गरेँ। खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानलमा तपाईँ कस्ता खबरहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु।